को रूपमा एफएनसिसिआईका केन्द्रीय सदस्य होटल उद्यमी नरेशलाल श्रेष्ठजी हुनुहुन्छ। म उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। यसै गरी एफएनसिसिआईका केन्द्रीय सदस्य राजकुमार कार्कीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा चौतारा सागाचोक गढी नगरपालिका 9 का अध्यक्ष विमल श्रेष्ठज्यू, यसै गरी सदस्य दिपेन्द्र भण्डारीज्यूलाई पनि म आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। अन्तर्राष्ट्रिय रूपमा पहिचान गराउने एउटा पर्यटकीय प्रडक्ट हो, तर पनि यसका विविध समस्याहरू छन्। त्यसका बावजुद पनि नाराले विगत 22 वर्षदेखि 21 वर्षदेखि गर्दै आइरहेको र यो 22औँ वर्षमा यो व्हाइट वाटर च्यालेन्जको रूपमा यो कार्यक्रम सम्पन्न गरेको छ। यसले पक्कै पनि नेपाललाई जलयात्राको लागि विश्वकै एउटा राम्रो क्षेत्र हो, राम्रो ठाउँ हो भनेर खास गरी जलयात्रामा रुचि राख्नेहरूलाई नेपाल ल्याउनको लागि सहयोग गर्छ भनेर नारा लागिरहेको छ। यसमा होस्सेमा हैँसे गरिरहेको छ नेपाल पर्यटन बोर्ड र अन्य विभिन्न क्षेत्रहरूले पनि सहयोग गरिरहेका छन्। एफएनसिसिआईले पनि पर्यटनलाई छुट्टै हेर्ने गरी छुट्टै समिति नै बनाएर अगाडि बढिरहेको छ। र त्यो मात्रै होइन, सञ्चारकर्मी साथीहरूले पनि पर्यटनलाई हरेक मिडियाले अहिले छुट्टै बिटको रूपमा अगाडि बढाइरहेका छन्। र बिटको रूपमा मात्रै होइन, र विभिन्न सङ्घ संस्थालाई म के पनि आग्रह गर्छु भने आफू पनि सञ्चारकर्मी भएको नाताले केवल प्रचार प्रसारको टुल मात्रै होइन, यो बिटलाई कसरी अगाडि बढाउन सकिन्छ भन्नेमा यो अरू क्षेत्र एफएनसिसिआई होस्, नारा होस्, पर्यटन बोर्ड होस् अथवा एफएनसिसिआई अरू सबै संस्थाले पनि त्यो ढङ्गले ध्यान दिन सक्यो भनेदेखि यो अझै यसको प्रचार प्रसार हुन्छ भन्ने लाग्दछ। म यति जानकारी गराउँदै।
हामीले 22औँ व्हाइट वाटर राफ्टिङ र कायाकिङ च्यालेन्ज भोटेकोशीमा आजको दिनमा गर्दैछौँ, किनकि हामीले कर्णाली क्वेस्ट भनेर विश्वको सबैभन्दा लामो 248 किलोमिटर राफ्टिङ रेस गरेर गिनिज बुक अफ वर्ल्डमा रेकर्ड राख्न र पर्यटकलाई आकर्षण गर्न र नेपाललाई पर्यटकीय केन्द्रबिन्दु बनाउनको लागि हामीले व्हाइट वाटरको समयमा नोभेम्बर 23मा हामीले कर्णालीमा कर्णाली क्वेस्टको आयोजना गरेका थियौँ र नारा र अन्य सङ्घ संस्थाहरू मिलेर गर्न खोजेका थियौँ र प्राविधिक कारणले त्यसलाई स्थगित गरेर अहिले अर्को वर्ष अथवा केही समय पछि सर्न गएको कारणले हामीले यो कार्यक्रमलाई समयमै सञ्चालन गर्न सकेका थिएनौँ र पछिल्लो चरणमा कर्णाली क्वेस्ट स्थगित भइसकेपछि अब व्हाइट वाटर च्यालेन्जलाई निरन्तरता गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यो बर्खाको भेलमै भए तापनि हामीले आयोजना गऱ्यौँ, सञ्चालन गऱ्यौँ। जहाँसम्म लाग्छ सफलतापूर्ण पूर्वक ढङ्गले सञ्चालन गऱ्यौँ जस्तो पनि लाग्छ, महसुस गर्छु। र 22औँ व्हाइट वाटर च्यालेन्ज चाहिँ हामीले पर्यटन प्रवर्धन र जल खेलको वाटर स्पोर्ट्सको माध्यमबाट विश्वव्यापी रूपमा हाम्रा खेलाडी साथीहरूलाई प्रस्तुत गर्नका लागि मुख्य उद्देश्य र पर्यटन प्रवर्धन गर्नका लागि हामीले यो खेल 22औँ संस्करणमा आइपुगेका छौँ। र साथै हामीले राफ्टिङ इन्डस्ट्रीमा व्यावसायिक रूपमा राफ्टिङ सञ्चालन गरेको चाहिँ 2025मा 50 वर्ष पुग्ने हुँदा हामी 50औँ वर्षको राफ्टिङ फेस्टिभल पनि आयोजना गर्दैछौँ। तसर्थ हामीले आगामी दिनमा अथवा अर्को व्हाइट वाटर च्यालेन्जमा हामीले भव्य र सभ्य समयमै गर्ने प्रतिबद्धताका साथ हामीले यो कार्यक्रमलाई सम्पादन गर्दै जानेछौँ भन्ने छोटो भनाइका साथ सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई स्वागत व्यक्त गर्दै म छोटो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
मुख्य उद्देश्य यहाँले थाहा पाइसक्नुभयो, नेपाललाई एउटा साहसिक गन्तव्य र विशेष गरिकन जल पर्यटन, राफ्टिङ, कायाकिङको क्षेत्रमा चिनाउनु। यो नेपाल पहिलेदेखि नै अन्तर्राष्ट्रिय स्तरमा राफ्टिङ र कायाकिङको क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरमा नै एउटा सबल प्रबल डेस्टिनेसनको रूपमा रहँदै आएको छ र यसलाई अझ बढी प्रचार प्रसार गर्न र यसलाई चाहिँ वाटर स्पोर्ट्सको केन्द्रको रूपमा विकास गर्नको लागि यस्ता किसिमका कार्यक्रमहरू आयोजना भइरहेका छन् र नेपाल पर्यटन बोर्डले सुरुदेखि नै यस्ता किसिमका कार्यक्रमहरूमा सहकार्य गर्दै र प्रवर्धनको भूमिका निर्वाह गर्दै आएको छ। आजको यस 22औँ संस्करणमा यहाँहरू सबैजना भेला भएर कार्यक्रममा भाग लिइदिनु भयो। पत्रकार साथीहरूले कार्यक्रमको बारेमा प्रचार प्रसार गराई यसलाई अझ बढी रूपमा प्रवर्धन गर्ने जुन महत्त्वपूर्ण भूमिका खेलिदिनु भयो, यसको लागि पनि यहाँहरू सबैलाई नेपाल पर्यटन बोर्डको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु।
पर्यटन बोर्डको स्थापना भएदेखि नै बोर्डलाई दिएको म्यान्डेट, बोर्डको ऐनको उद्देश्य अनुसार यस्ता किसिमका कार्यक्रमहरू आयोजना भइरहनुपर्छ र पर्यटन बोर्डले सधैँ प्रवर्धनको भूमिका र सहकारी र सहकारीको भूमिका निर्वाह गरिरहेको छ, अब पनि गर्छ। र आगामी अब आउने 25औँ जुन यो 2025को विशेष समारोह र स्पेसल एउटा इभेन्ट्स आयोजना गर्न नाराले जुन किसिमको सोच राखेको छ, यसमा पर्यटन बोर्ड पनि सँगसँगै हुनेछ। यो कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
विषयभन्दा भिन्न म अलिकति एग्रिकल्चर सेक्टरमा काम गर्ने भएको मान्छे, मलाई एउटा कुरा के मात्रै थाहा थियो भने मुलुकको अहिलेको वर्तमान परिस्थितिमा मुलुकको उन्नति गर्ने हो, मुलुकलाई प्रगति गर्ने हो र हामी आर्थिक रूपमा समृद्ध हुने हो भने कृषि सँगसँगै पर्यटनको अत्यन्त ठुलो महत्त्व रहेको छ भन्ने कुरा मैले प्रष्ट रूपमा बुझेको थिएँ। तर पर्यटनभित्र पनि धेरैवटा आयामहरू छन्। ती आयामहरूमध्ये यो राफ्टिङको सन्दर्भमा सुनेको थिएँ, बाहिर मैले देखेको थिएँ, तर नेपालकै सन्दर्भमा यसको सम्भावनाहरू कस्तो छ, कसरी अगाडि बढाउनुपर्छ भन्ने कुराको अलिअलि बुझाइ भनेको तपाईँहरूको इनर्जेटिक अध्यक्षजी हुनुहुन्छ शिवजी, उहाँसँग एफएनसिसिआईमा भेटघाट भएपछि मलाई यो राफ्टिङको विषयमा अलिअलि ज्ञान भयो र यो साहसिक पर्यटनको सम्भावना नेपालमा प्रचुर छ र यसमा धेरै चुनौतीहरू छन्। ती चुनौतीहरूलाई व्यवस्थापन गर्न सकियो भने यो एउटा ठुलो अवसरको रूपमा सिर्जना हुन्छ भन्ने कुरा पनि मैले उहाँको सरसङ्गतबाट मैले थाहा पाएँ।
आज नाराले यो सिन्धुपाल्चोक भोटेकोशीमा सफलतापूर्वक आयोजना गरेको यो राफ्टिङ र कायाकिङ खेल प्रतियोगिता सफलतापूर्वक सम्पन्न गरेकोमा नारालाई र आयोजना गरेको नाराप्रति आभार। खेलकुद परिषदको एज ए खेल सम्बन्धित आयोजक एसोसिएसनको महासचिवको नाताले नारालाई मुरी मुरी धन्यवाद।
रिभर यो चाहिँ एउटा एकदम नेपालको चाहिँ राफ्टिङको लागि एकदमै महत्त्वपूर्ण रिभरमध्ये भोटेकोशी रिभरलाई पनि चिनिन्छ। यो मलाई पनि अलिकति महसुस छ र म आफै पनि पर्यटन व्यवसायीको हिसाबले र जुन किसिमको आयोजना तपाईँहरूले लास्ट इयर चाहिँ त्यो त्रिशुलमा गर्नुभयो र मैले शिवजीलाई भनेको थिएँ कि नेक्स्ट टाइम प्लिज हाम्रो जिल्लामा गरिदिनुहोस् भनेर उहाँले सहर्ष स्वीकार गरी यहाँ गर्नुभयो र यसको लागि नारालाई म र सहयोगी संस्थाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपालको अर्थतन्त्रमा चाहिँ उहाँले जुन मेरो सहकर्मी भन्नुभयो, नेपालमा चाहिँ विदेशी मुद्रा भित्राउने भनेको अहिले प्लेनको दुईवटा इन्जिनमा चाहिँ एउटा इन्जिन भनेको चाहिँ रेमिटेन्स हो, अर्को इन्जिन भनेको चाहिँ पर्यटन र निर्यात हो। त्यस कारणले गर्दा कुनै पनि एउटा इन्जिन चाहिँ दुर्घटना चलेन भने नेपालको अर्थतन्त्र चल्न सक्दैन। यो सबैले थाहा भएको कुरा हो। अहिले नेपालमा चाहिँ हामीले जति पनि विदेशमा आयात गर्ने वस्तुहरू छन्, त्यो आयात गर्नको सामान किन्नको लागि विदेशी मुद्रा चाहिन्छ। त्यो विदेशी मुद्रा भित्र्याउने प्रमुख तत्त्वहरूमध्ये पर्यटन पनि ठुलो हुन्छ। पर्यटनमा पनि जुन हामीले नेपालमा चाहिँ एकदमै हामीले गौरव गर्नुपर्ने लायकको कुरा भनेको ट्रेकिङ, राफ्टिङ र विभिन्न किसिमको हाम्रो साइट सिनहरू छन्, जुन हिमालयनमा हामी माउन्टेन भ्यूहरू गर्छौँ त्यसको हो। त्यस कारणले गर्दाखेरि यस्तो रमणीय स्थल भएको हाम्रो नेपालको देशलाई चाहिँ बढीभन्दा बढी पर्यटक भित्राउनको लागि यस्ता यस्ता कार्यक्रमहरूको चाहिँ भएर विदेशमा प्रचार प्रसार हुन धेरै जरुरी छ। जुन चाहिँ नाराले गर्नु भएको छ, नाराको टिमलाई म धेरै नै यहाँलाई म सराहनीय गर्छु र यहाँको जुन कार्यक्रम छ यो कार्यक्रमलाई अझ बढी प्रभावशाली बनाउनको लागि अर्को वर्ष म यहाँलाई के सुझाव दिन्छु भने बिबिसी र सिएनएन जस्तो चाहिँ च्यानलहरू ल्याएर यसलाई चाहिँ इन्टरनेसनल रूपमा नै एउटा चाहिँ लाइभ प्रकाश प्रसारण गरौँ।
अध्यक्ष र प्रमुख अतिथि विशेष अतिथिज्यूलाई सादर अनुरोध पनि गर्दछु। सुरेन्द्र माली, जसले 30.51.54 समयमा उहाँले दूरी पार गरेर प्रथम स्थान हासिल गर्नुभएको छ। रु 15,000 नगद र सर्टिफिकेट चाहिँ शिवसरको पछाडि पऱ्यो, अगाडि देखाइदिने कि ज्यूलाई म आमन्त्रण गर्दछु, जसलाई 10,000 नगद पुरस्कार र प्रमाणपत्र र सिल्ड पनि छ। फर्स्टलाई सिल्ड पनि रहेछ, ल सिल्ड छुटेको रहेछ, फेरि पनि बधाई। उहाँले 30 मिनट 54 सेकेन्डमा निश्चित दूरी पार गर्नुभएको थियो। ल पुरस्कार, सिल्ड, प्रमाणपत्र सबै उहाँलाई हस्तान्तरण अनुरोध गर्दछु। र ल उहाँलाई रु 5000 नगद, प्रमाणपत्र र सिल्डहरू प्रदान हुँदैछ। र उहाँले 31 मिनट 03 सेकेन्डमा दूरी पार गरेर तृतीय स्थान हासिल गर्नुभएको थियो। उहाँहरू सबैलाई जुन अहिलेका महिलाहरू खास गरी यो जोखिमपूर्ण खेल पनि हो अथवा जोखिमपूर्ण पेसा पनि हो, तथापि उहाँहरूले एकदम जोखिमपूर्ण तालिम लिएर आज यो प्रतियोगितामा पुरुष साथीहरूसँग सँगसँगै उहाँहरू पनि सहभागी हुनुभयो र आफ्नो चाहिँ प्रतियोगीका रूपमा भाग लिनुभयो। यहाँहरू सबैलाई शुभकामना छ। आगामी दिनमा फेरि पनि यहाँहरू जित्नुहुनेछ, सहभागी हुनुहोला फेरि पनि।
बहिनीहरू कालो छ, जाडो हो क्या? देखाउन त्यो देखाएको फोटो। हो, छेको छेको सब आउनु छेको। जित्नेले लिने रहेछ नि त पुरस्कार। जसले लिडिङ गरेर अहिले आयो नि उसले खेल्ने त ऊ हो राम्रो।
सुरेश धामी, सुरेश धामी, विजय छेत्री, सागर आले
जाडो छ सुनमा।
निर्धारित दूरी पार गरेर तेस्रो स्थान हासिल गरेको छ र जसले रु 10,000 नगद पुरस्कार प्राप्त गर्दैछ। र अब टिम क्याप्टेनलाई नगद पुरस्कार र टिम क्याप्टेनलाई यो
भयो।
है कायको अहिले लगाउँदा भयो, अहिलेको कायको भाइ यो चाहिँ राफ्टिङको हो, डबल मेडल 1000 नगद र सिल्ड चाहिँ अहिले प्रदान हुँदैछ। यो समूह रहेको थियो राफ्टिङ स्टार, जसले 31.07 मिनटको समयमा प्रथम स्थान हासिल गर्ने भोटेकोशी एडभेन्चर क्लबलाई हार्दिक बधाई छ।
अगाडि नै जाने हो।
र प्रमाणपत्र प्रदान गरिदिन अनुरोध गर्दछु र फोटो सेसनको लागि पनि म सादर अनुरोध गर्दछु। ल पहिलो पुरस्कार जसले 29 मिनट 51 सेकेन्डको समयमा 29 मिनट 51 सेकेन्डको समयमा तय गरिएको दूरी पार गरेर प्रथम स्थान हासिल गर्न सफल भएको छ।
वास्तवमा नेपालको एडभेन्चर टुरिज्मको एउटा कोसेढुङ्गा नै साबित भएको छ। वर्षौँदेखि यो कार्यक्रम हुँदै आएको छ र यसले नेपालमा टुरिज्म प्रमोट गर्न चाहने सम्पूर्ण सङ्घ संस्था तथा नेपालको टुरिज्मको उत्तरोत्तर प्रगति गर्न चाहने र टुरिज्मलाई एउटा फ्लोरिस गर्ने एउटा फोरमको रूपमा यसले प्रमाणित गरेको छ। र वर्षौँदेखि हामी यस कार्यक्रममा आइरहेका छौँ र नारा र नाथम आजभन्दा पचासौँ वर्ष अगाडिदेखि जोडिएको संस्था हो र नाराले दिने हरेक तालिममा नाथम सहभागी भएको हुने गर्दछ र अहिले पनि त्यही सिलसिलामा हामीले नारा लगायत अन्य स्पोन्सर गर्नुभएका सङ्घ संस्थाहरूले जुन भव्यताका साथ यो कार्यक्रम सम्पन्न गर्नुभएको छ, त्यसमा हामीलाई सम्झिनु भएकोमा हामी अत्यन्त खुसी भएका छौँ। र अब मभन्दा पहिलाको पूर्व वक्ताहरूले यो रिभर राफ्टिङ नेपालमा कतिको महत्त्वपूर्ण छ भन्ने कुरा दर्शाइसक्नु भएको छ।
उल्टो भयो कि उल्टो भयो सर, त्यो अलिक सुन्दै गर्नु हजुर। यसो गर्नुपर्ने भयो हजुर। एफएनसिसिआईका केन्द्रीय सदस्य।
आजको जुन कार्यक्रममा तपाईँ उपस्थित हुनुभयो, जुन सहयोग गर्नुभयो, तपाईँ सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। आदरणीय वक्ताहरूले धेरै कुराहरू राखिसक्नु छ, तपाईँहरूलाई सबैलाई थाहा छ समस्याहरू, तैपनि समस्याबाट भाग्ने होइन, आउने दिनहरूमा अझ सुधारेर लाने हो। र यो राफ्टिङ ओनर र गाइड भनेको हाम्रो नङ र मासुको सम्बन्ध हो। तपाईँ बिनाहरू हामी रहँदैन, हामी बिना तपाईँ रहँदैन। त्यसरी तपाईँहरूले आउँदो दिनमा सहयोग गर्नुहुनेछ र हामी एक भएर जानेछौँ। साथै नेपाल आर्मी साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरू केही दिन अघिदेखि नै हामीले गरेको कार्यक्रममा सहभागी भइदिनु भयो र तपाईँहरूको यो पार्टिसिपेट पनि हाम्रो लागि अझ यो इन्करेज हो। आउने दिनमा हामी अझ सुधार लान्छौँ। यति भन्दै सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिँदै नेपालको राफ्टिङ पर्यटक एउटा महत्त्वपूर्ण पर्यटक हो। यसको प्रमोसनबाट नै नेपालमा थप पर्यटन बढ्नेछ र नेपाल यति सुन्दर छ कि यसलाई नबिगारे नै पुग्छ। यति सुन्दर छौँ त राज्य र केही व्यक्तिहरू यसलाई बिगार्नै लागिरहेको छ। भइरहेको संरचना बिगार्ने, हेरिटेज साइटहरू बचाउने र भएको संरचना बचायो भने पनि नेपालमा टुरिस्ट अथाह आउँछ। त्यसो संरक्षण गर्नुपर्छ, नदी संरक्षण गर्नुपर्छ भन्दै मेरो आजको छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। सबैलाई मेरो फेरि फेरि मुरी मुरी धन्यवाद, धन्यवाद, धन्यवाद।
सबैले हात